अहिले पो अब कोहीको डर छैन, केही छैन, सबैजनासित बोलचाल छ, यो छ ऊ छ। यहाँ बिहा गरेर चाहिँ नि विदेश आएपछि स्वास्नीसँग लफडा भएका, स्वास्नीसँग झगडा भएका त देखेको छु नि मैले पनि बा।
धेरै छन्, धेरै।
यो स्वास्नी पाल्न त जातिविधि समस्या छ, जातिविधि गाह्रो छ, हेर्नुहोस् कहाँ सजिलो छ र।
छैन, छैन।
मान्छेले उचालेको भएर बिहा गर्न पर्छ भनेको भएर बिहा गरेर त के गर्ने र, पाल्न त गाह्रो छ। अर्का छोरी लिएर आएर त्यहाँ चाहिँ नि कजाएर बस्न र राख्न त सानो सकस छ र।
ठुलो छ।
ए भाइ, यो चाहियो भन्छन्, त्यो चाहियो भन्छन्, अब चाहिँ पुरा उ फेरि यता टेन्सन दुनियाँदारी। हेर्नुहोस् यो के हो के हो यो संसारमा, यो भगवान्ले नि बनाएको रित। अर्का छोरी नल्याइकन पनि नभएको, ल्याएपछि नि हारो।
ल्याए नि हारो छ।
के हार्ने त्यस्तो भएपछि नि।
बिजोग छ त।
खोलेको एक महिना नहुँदै फेरि वार्निङ आयो। अब वार्निङ आएपछि त धेरै दिन बाँच्दैन यो आइडी, अब मर्ने नै होला पक्कै पनि। त्यही भएर चाहिने यो आइडी जिउँदै छँदै यसको बैतरनी सैतरनी पनि गर्न पर्यो। यसलाई अब चाहिने स्वर्गमा पठाउन त पर्यो। Hello TikTok company, everyone, TikTok team, my ID is every one month one ID you block. I don't know why, because me today all formalities our culture, our Nepalese कल्चरको हिसाब this आइडीको अन्त्येष्टि। सो I first शङ्ख बजाउने program, this is a Hindu culture, after death शङ्ख बजाउने। टिकटक टिम I शङ्ख, टिकटकको लागि शङ्ख फुक्दैछु म अब। गयो। म डाक्टर हो, कहिले आउने हो भन्नुभएको छ। तपाईँ आउनको लागि त मैले मेरो मेडिकल सेन्टरको प्रचार गर्न पर्यो नि त। हजुर, तपाईँहरू विभिन्न किसिमका रोगहरूबाट ग्रसित हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन, किनभने तपाईँ हाम्रै सुन्दर नगरी बुटवलमा खुलिसकेको छ रम्बलघारी मेडिकल सेन्टर। हजुर, हामी कहाँ उपचार भई सन्चो हुने रोगहरू मुख बाङ्गिएको, ढाड कम्मर दुख्ने, गानोगोला, पाइल्स, मृगोलाको पत्थरी, झन्झनाउने, सिल्का हान्ने, पोल्ने, बान्ता हुने, खान मन नलाग्ने जस्ता रोगहरूबाट ग्रसित हुनुहुन्छ भने बेलैमा सम्पर्क गर्नुहोला। त्यसै गरी महिलाहरूका समस्या जस्तै महिनावारी गडबडी, सेतो पानी बग्ने, गनाउने पानी निस्कने, यौन रोग जस्ता हुनुहुन्छ भने यही हप्ताको शुक्रबार हाम्रो अमेरिकाबाट डाक्टर समीर गिरी आउने भएको हुनाले विशेष गरी महिलाहरूले फ्रीमा चेकअप तथा परामर्श लिनको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क भट्टराईको कृष्णे प्रोपराइटर, रम्बलघारी मेडिकल सेन्टर। अब चाहिँ थार्ने खाडीमा 1000 दिराम।
पानी पर्यो तालै भएन, मेरो एक भट्टराई किनेको दुईटा बुढी पहिला गयो बालै भएन।
दुई चारवटी एक्सले त छुँदै छुँदैन, 15वटी एक्सले छोडेर गए पनि यत्रै रुँदैन। ओ केटा, कोठा खुलो, मेरी छम्माको कोठा खुलो, अब फारम भोर। निमन्त्रणा आयो भट्टराईको कृष्णलाई। यही आउँदै गरेको 28 अगस्तको दिन च्यानल नपरो सैना मैना सेवा समाज युएईले अब तीज गीतमा चाहिने नाचगानको कार्यक्रम गर्ने, दिदीबहिनीलाई च्यानल नपरो भुँडी फुटन जनी दर खुवाउने भन्ने कार्यक्रम राखेको रहेछ। अब सबैजना साथीहरू नासा रेस्टो बार रोला रेन्ट्री होटेल बर्दुबईमा हुन गइरहेको यस महान कार्यक्रममा नाच्ने, गाउने, बजाउने, रमाउने सबैजना त्यहाँ आउन पर्यो। साथै च्यानल नपरो हाम्रो मेरो भट्टराई कृष्णको दाजुभाइ केशव भट्टराई दाजुले चाहिँ त्यो दिन हाम्रा दिदीबहिनीहरूको लागि मात्रै हो, फेरि दिदीबहिनीहरूलाई चाहिँ फेरिमा पर्फ्युम वितरण गर्ने समेत कार्यक्रम रहेको छ। त्यसै कारणले नाच्न, गाउन, कम्मर मर्काउन र चाहिने दरखानाको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सैना मैना सेवा समाजले चाहिने नपरो निमन्त्रणा गरेको छ, भट्टराई कृष्णलाई पनि गरेको छ। र भट्टराई कृष्ण दाई, यो कुरा चाहिँ तपाईँको टिकटकबाट जानकारी गराइदिन पर्यो गाँठे, अब दिदीबहिनीलाई दर्खाउन पर्यो भन्ने कार्यक्रम छ। सबैजना साथीहरू आउनलाई भन्न चाहन्छु। धन्यवाद।
माननीय श्री भट्टराई, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सधैँ 5 मिनट मात्र समय दिनुहुन्छ, कुनै बेला मलाई पनि 10 मिनट समय दिनुहोला भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज म भन्ने विश्व र नेपालको तुलना गर्न चाहन्छु। विश्वका देशहरू यति बेला लडाइँ गर्नमा एक नम्बर छन्, सबैसँग मजबुतवाला हात हतियारहरू छन्, मजबुत सेनाहरू छन्। विडम्बनाको कुरो के छ भने सम्माननीय सभामुख महोदय, नेपालका यति धेरै सरकार फेरिए, नेपालमा यति धेरै नेता फेरिए, तर अझै पनि हाम्रो देश नेपालमा अमेरिकाले 20 वर्ष अगाडि चलाएका तिनी पुराना थोत्रा हात हतियार चलाएर हाम्रा नेपाली सेनाहरू बस्न बाध्य छन्। यस विषयमा कसैलाई पनि अलिकति चिन्ता छैन। सम्माननीय सभामुख महोदय, साँच्चीकै देशलाई बनाउने हो र देशलाई बचाउने हो भने आफ्नो देशको सेना जागरुक र मजबुत हुन जरुरी रहन्छ। त्यसै कारणले म यो सरकारलाई यहीँबाट ध्यानाकर्षण गराउन चाहन्छु, चाँडोभन्दा चाँडो मिसाइलहरू आयोजना गरियोस्, मिसाइलहरूको निर्माण गरियोस्, हात हतियारहरू बढाइयोस् र बैरी समक्ष लड्नको लागि सक्षम बनाइयोस्। भोलि विश्वयुद्धमा जानु पर्यो भने हामीसँग हात हतियार के त? सम्माननीय सभामुख महोदय, घरमा पालेका राँगा, पाडा, गाई, गोरु, भैँसी त गएर लड्दैन अथवा जङ्गली जनावरहरू बाघ, हात्ती, सिंह पनि गएर लड्ने होइन, लड्ने सेना हो। सेना मजबुती हुन नितान्त जरुरी छ भन्न चाहन्छु। धन्यवाद।